500 सब्सक्राइबर्समा पनि युट्युब च्यानल मोनिटाइज हुन्छ है। यो कुराको बारेमा चाहिँ मैले पहिल्यै पनि भिडियो बनाएको थिएँ। त्यति बेला चाहिँ कतिजनाले विश्वास गर्नुभयो गर्नु भएन त्यो चाहिँ मलाई थाहा छैन। तर अझै पनि यदि तपाईँहरू यो कुरामा विश्वास गर्नुहुन्न भने अहिले चाहिँ म तपाईँहरूलाई प्रुफ पनि देखाउन सक्छु। प्रुफ चाहिँ म आफ्नै च्यानलको देखाउनेवाला छु, किनकि मैले पनि यो 500 सब्सक्राइबर्सको युट्युब पार्टनर प्रोग्राम चाहिँ जोइन गरिसकेको छु। यो भिडियोमा चाहिँ म युट्युबको मोनिटाइजेसन पोलिसी र युट्युबको अर्निङहरूको बारेमा चाहिँ कुरा गर्नेवाला छु। त्यसैले यदि तपाईँहरूलाई पनि युट्युबर बन्ने इच्छा छ अथवा युट्युबबाट चाहिँ कति पैसा कमाइ हुन्छ होला भन्ने कुराहरूमा चाहिँ इन्ट्रेस्ट छ भने भिडियोलाई पुरा हेर्नुहोस्। अब चाहिँ हाम्रो भिडियो सुरु हुन्छ। भिडियो सुरु हुनुभन्दा अगाडि भिडियोलाई लाइक गर्न नबिर्सिनु, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु। Now let's begin the video, let's jump into the main topic. मैले युट्युबमा काम गरेको एक वर्षभन्दा बढी भइसक्यो र यो टाइममा चाहिँ मैले 4-5वटा च्यानलमा चाहिँ काम गरिरहन्थेँ र यति धेरै च्यानलहरूमा काम गर्दा चाहिँ मैले एउटा कुरा रियलाइज गरेँ। त्यो कुरा चाहिँ के थियो भन्दा हामीले एउटा सर्टेन टाइममा धेरै कुराहरूमा आफ्नो फोकसलाई चाहिँ बाँड्यौँ भने चाहिँ सक्सेसफुल हुने चान्स चाहिँ अलिकति कम हुन्छ र अर्कोतिर यदि हामीले आफ्नो सबै फोकस एउटा कुरामा मात्र लगायौँ भने चाहिँ त्यो कुरा चाहिँ 100% सक्सेसफुल हुन्छ। सो मेरो स्टोरी पनि यस्तै छ। पहिला चाहिँ मैले धेरै युट्युब च्यानलहरूमा काम गर्थेँ। त्यति बेला मलाई चाहिँ के थियो भने युट्युब च्यानलमा काम गरेर युट्युबलाई मोनिटाइज गरेर योबाट पैसा कमाउनु पर्छ भन्ने मोटिभेसन अथवा मोटिभ चाहिँ मेरो एकदम क्लियर थियो। त्यो भएको हुनाले मैले धेरै युट्युब च्यानलहरूमा चाहिँ काम गरेँ र त्यसरी दुईभन्दा धेरै युट्युब च्यानलहरूमा काम गर्दा चाहिँ मैले आफ्नो ग्रोथ देखिनँ। तर जब मैले एउटा युट्युब च्यानलको लागि अरू च्यानलहरू चाहिँ त्याग दिएँ, अरू च्यानलहरूमा काम गर्न छोडेर त्यसको फोकस पनि एउटा मेन च्यानलमा लगाएँ, त्यसमा चाहिँ मैले राम्रो ग्रोथ पाउन सकेँ र त्यसको रिजल्ट चाहिँ अहिले तपाईँहरूको सामने नै छ। तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ र तपाईँहरू आफै देख्न सक्नुहुन्छ हाम्रो च्यानलमा चाहिँ अहिले 2000 सब्सक्राइबर हुन लागिसकेको छ। यो त भयो मेरो युट्युब जर्नीको छोटो मिठो स्टोरी। अब चाहिँ म तपाईँहरूलाई 500 सब्सक्राइबर मोनिटाइजेसन पोलिसीको बारेमा चाहिँ कुराहरू एक्सप्लेन गर्नेवाला छु है त। सबैभन्दा मेन भनेको तपाईँहरूलाई यो मोनिटाइजेसन पोलिसीमा भाग लिनको लागि 500 सब्सक्राइबर कम्प्लिट गर्नुपर्छ र अर्को एडिसनल क्राइटेरिया भनेको चाहिँ कि त तपाईँहरूले आफ्नो सर्ट्स भिडियोमा चाहिँ 3 मिलियन भ्युज चाहिँ 90 डेजभित्रमा ल्याउनु पर्यो, होइन भने तपाईँहरूले आफ्नो लङ भिडियोजमा चाहिँ 3000को वाच टाइम आवर्स चाहिँ 365 डेजभित्र चाहिँ लिएर आउनु पर्यो। अब मैले यसरी भन्दा चाहिँ अलिकति कम्प्लेक्स सुनिएको होला, तर केही कम्प्लेक्स छैन, एकदम सिम्पल छ। मेन भनेको तपाईँको च्यानलमा 500 सब्सक्राइबर हुनु पर्यो र तपाईँहरूले यदि लङ भिडियोमा काम गर्नुहुन्छ भने चाहिँ 3000 वाच टाइम आवर्स कम्प्लिट गर्नु पर्यो र यदि तपाईँहरूले सर्ट्स भिडियोमा काम गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले जम्मा 3 मिलियन भ्युज चाहिँ आफ्नो सर्ट्समा ल्याउनु पर्यो। र यसमा एकदम सजिलो भनेको चाहिँ 3 मिलियन सर्ट्स भ्युज हो होइन, किनभने हामीलाई सर्ट्स बनाउन त्यति गाह्रो पनि हुँदैन र सर्ट्समा धेरै भ्युज ल्याउन त्यति गाह्रो पनि हुँदैन। यदि तपाईँहरूले सर्ट्स भिडियोमा काम गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले मात्र एउटा भिडियोले पनि आफ्नो युट्युब च्यानललाई चाहिँ मोनिटाइज गर्ने चान्स चाहिँ हुन्छ। त्यो चाहिँ कसरी भन्दा बाई चान्स तपाईँहरूको एउटा सर्ट्स भिडियोमा 3 मिलियन भ्युज आयो भने तपाईँहरूले पनि यो 500 सब्सक्राइबरको युट्युब पार्टनर प्रोग्राम चाहिँ जोइन गर्न सक्नुहुन्छ। र जोइन गरेपछि यसमा चाहिँ तपाईँहरूले पैसा कसरी कमाउनुहुन्छ भने सबैभन्दा फर्स्टमा चाहिँ तपाईँहरूले आफ्नो युट्युब च्यानलको मेम्बरसिप बेच्न सक्नुहुन्छ। सिम्पली भन्नुपर्दा तपाईँले आफ्नो युट्युब च्यानलको सब्सक्रिप्सन चाहिँ एउटा सर्टेन प्राइसमा बेचेर भ्युवर्सहरूलाई चाहिँ आफ्नो एक्सक्लुजिभ कन्टेन्टहरू पनि देखाउन सक्नुहुन्छ। यो मैले भनेको जस्तो कम्प्लेक्स चाहिँ केही छैन, एकदम सिम्पल छ। तपाईँहरूले टिकटकमा पनि देख्नुभएको होला, त्यहाँनिर कसै मान्छेहरूको चाहिँ 1000 भन्दा धेरै फलोवर्स भयो भने सब्सक्रिप्सन हाल्ने अप्सन आउँछ र त्यो सब्सक्रिप्सन चाहिँ हामीले सर्टेन प्राइसमा चाहिँ किन्छौँ। त्यसपछि चाहिँ हामीले त्यो कन्टेन्ट क्रिएटरको चाहिँ अलिकति एक्स्ट्रा कन्टेन्टहरू चाहिँ पाउन सक्छौँ। सो यो त भयो फर्स्ट वे। अब चाहिँ म तपाईँहरूलाई सेकेन्ड वेको बारेमा कुरा गर्नेवाला छु। सेकेन्ड वे चाहिँ एकदम सजिलो र सिम्पल छ। यसमा तपाईँहरूले गर्नुपर्ने भनेको चाहिँ एकदम राम्रो राम्रो कन्टेन्ट बनाउने अनि अपलोड गर्ने। बाइचान्स तपाईँको कन्टेन्ट कसैले हेरेर एकदम रुचाएर चाहिँ तपाईँहरूलाई donation, super chat, super thanks दिन चाहनुभयो भने चाहिँ तपाईँहरूको भिडियोजको अथवा सर्ट्सको कमेन्टमै पनि दिन मिल्छ। यो चाहिँ एकदम असम छ। म तपाईँहरूलाई यसको इक्जाम्पल यहाँनिर सर देखाइदिन्छु होइन। यो भिडियोमा हेर्नुहोस्, यहाँनिर यसको कमेन्टमा चाहिँ अब मान्छेहरूले डोनेसन अथवा सुपर थ्याङ्कहरू चाहिँ आरामसँग दिइरहेको हुन्छ। सो यसरी नै तपाईँहरूले पनि एउटा दामी भिडियो बनाउनु भयो, भ्युवर्सहरूको चाहिँ मन छोयो भने देश विदेश चारैतिरबाट चाहिँ तपाईँहरूले कमेन्टमै पनि यस्तो डोनेसन चाहिँ पाउन सक्नुहुन्छ। That was the second way. अब चाहिँ यसमा third and the last way पनि छ। यो चाहिँ हो आफ्नो प्रडक्टहरू एड गर्ने।
यदि तपाईँहरूको आफ्नै बिजनेस अथवा आफ्नै दोकान त्यस्तो भनौँ न, त्यस्तो केही छ भने चाहिँ तपाईँहरूले आफ्नो प्रोडक्टहरू चाहिँ आफ्नो युट्युब च्यानलमा डाइरेक्टली भिडियोजहरूमा चाहिँ लिङ्क गर्न सक्नुहुन्छ। यसको चाहिँ म तपाईँहरूलाई इक्जाम्पल पनि देखाइदिन्छु। यो अप्सन चाहिँ मेरो पनि खोलिएको छ होइन। यहाँनिर मैले क्लिक गरेँ भने सर्टेन स्टोरहरूको चाहिँ अप्सन्सहरू एभाइलेबल छ होइन। यो अप्सन चाहिँ अलिकति गाह्रो छ किनभने यसमा हाम्रो नेपालको सप लिस्टहरू चाहिँ छैन होइन। यहाँनिर चाहिँ तपाईँहरूले विदेशको ट्रेन्डिङ सपिङ स्टोरहरू मात्रै पाउन सक्नुहुन्छ, सपिफाई अनि यस्तो यस्तो होइन। त्यही भएर यो चाहिँ अलिकति टफ छ, यो चाहिँ अलिकति गाह्रो छ। अब यो तरिका चाहिँ अलिकति कम्प्लिकेटेड छ, तर योभन्दा अगाडिको फर्स्ट र सेकेन्ड चाहिँ तपाईँहरूले आरामसँग गर्न सक्नुहुन्छ र त्यो तरिकालाई युज गरेर चाहिँ तपाईँहरूले 500 सब्सक्राइबर्समै आफ्नो युट्युब च्यानलबाट अर्निङ गर्ने चान्स चाहिँ एकदम हाई हुन्छ। सो गाइज, यस्तै हो 500 सब्सक्राइबरको मोनिटाइजेसन पोलिसी। योबाट चाहिँ तपाईँहरूले यस्तो यस्तो तरिकाबाट चाहिँ पैसा कमाउन सक्नुहुन्छ। तर यो 500 सब्सक्राइबरको युट्युब पार्टनर प्रोग्राम जोइन गर्नको लागि चाहिँ तपाईँहरूले अलिकति आइडिया लगाउनुपर्छ। यो चाहिँ तपाईँहरूले नर्मली चाहिँ पाउनु हुँदैन। भन्न खोजेको चाहिँ के हो भन्दा यो 500 सब्सक्राइबरको युट्युब पार्टनर प्रोग्राम चाहिँ हाम्रो कन्ट्री नेपालमा चाहिँ आइसकेको छैन। बिस्तारै बिस्तारै चाहिँ अब पछि चाहिँ स्योर आउँछ होइन, तर अहिले चाहिँ आइरहेको छैन। तर हाम्रो देशबाहेक अरू अरू देशहरूमा जुनमा चाहिँ यो कन्ट्री लिस्टहरू छ, जुन कन्ट्रीहरू चाहिँ एलिजिबल छ, त्यो कन्ट्रीहरूमा चाहिँ यो आइसकेको छ। अब यति सुन्नु साथ तपाईँहरू स्याड हुनुभयो होला होइन, ए हाम्रो टाइम वेस्ट गर्दै हाम्रो कन्ट्रीमै नआएको रहेछ, कसरी गर्ने है भनेर चाहिँ तपाईँहरूले सोचिराख्नु भएको होला। तर अर्को कुरा पनि सोच्नुहोस्, तपाईँहरू पनि नेपालमै बसिराख्नु भएको छ, म पनि नेपालमै बसिरहेको छु र मैले चाहिँ यो 500 सब्सक्राइबरको युट्युब मोनिटाइजेसन पोलिसी चाहिँ कम्प्लिट गरिसकेको छु भने तपाईँहरूले पनि किन नसक्ने त। त्यसको लागि चाहिँ म तपाईँहरूलाई एउटा आइडिया दिन्छु। त्यो आइडिया चाहिँ मैले पनि युज गरेको हो र यही आइडिया म तपाईँहरूलाई सेयर गर्नेवाला छु। आइडिया चाहिँ के हो भन्दा अहिले हाम्रो घर अथवा फ्यामिली मेम्बर्सहरूबाट चाहिँ कोही न कोही सदस्यहरू चाहिँ विदेश गएको चाहिँ पक्कै पनि हुन्छ। अब हामीले चाहिँ त्यही गर्नुपर्छ। सबैभन्दा पहिला चाहिँ हामीले 500 सब्सक्राइबर युट्युब पार्टनर प्रोग्रामको लागि चाहिँ कुन कुन कन्ट्रीहरू एलिजिबल छ भनेर चाहिँ जान्नु पर्यो। त्यो थाहा भएपछि तपाईँहरूले आफ्नो फ्यामिली मेम्बर त्यो कन्ट्रीमा हुनुहुन्छ कि हुनुहुन्न त्यो कुरा चेक गर्नु पर्यो र यदि हुनुहुन्छ भने चाहिँ तपाईँहरूले उहाँसँग चाहिँ एउटा जिमेल एकाउन्ट चाहिँ माग्नु पर्यो र अब चाहिँ त्यो जिमेल एकाउन्टलाई तपाईँले आफ्नो युट्युब च्यानलको रूपमा चाहिँ राखेर तपाईँहरूले चाहिँ त्यसमा आफ्नो काम चाहिँ सुरु गर्नु पर्यो र काम गर्दै जानुभयो र तपाईँहरूले पनि यो क्राइटेरिया कम्प्लिट गर्नुभयो भने चाहिँ 500 सब्सक्राइबर्समै पैसा कमाउने चान्स चाहिँ एकदम हाई हुन्छ। सो गाइज, यो थियो हाम्रो भिडियो। कुरा एकदम सिम्पल छ। यदि तपाईँहरूलाई पनि युट्युबमा काम गर्नु मन छ भने चाहिँ अहिले नै वाइटी स्टुडियो भन्ने चाहिँ डाउनलोड गर्नुहोस् र वाइटी स्टुडियो डाउनलोड गरिसकेपछि अर्न भन्ने सेक्सनमा जानुहोस्। त्यहाँनिर चाहिँ तपाईँहरूले यो 500 वाला क्राइटेरिया देखाएको छ कि छैन त्यो कुरा चेक गर्नुहोस्। देखाएको छ भने चाहिँ तपाईँ लकी हुनुभयो, देखाएको छैन भने चाहिँ मैले फर्स्टमा भनेको जस्तै आफ्नो विदेशमा भएको कोही फ्यामिली मेम्बर्सलाई चाहिँ एउटा जिमेल एकाउन्ट माग्नुहोस्। त्यो मागिसकेपछि तपाईँहरूको पनि यस्तो देखाउँछ होइन। यहाँनिर हेर्नुहोस्, यहाँनिर चाहिँ 500 सब्सक्राइबरको क्राइटेरिया देखाइरहेको छ र यो नेपालको आइडीमा चाहिँ 500 सब्सक्राइबर्सवाला चाहिँ देखाएको छैन। त्यही भएर यदि तपाईँहरू पनि नेपालमै बसेर 500 सब्सक्राइबर्सको मोनिटाइजेसन पोलिसी चाहिँ जोइन गर्न चाहनुहुन्छ भने मैले भनेको आइडिया फलो गर्नु। Okay guys, this much for today. I hope you guys like the video. Make sure you subscribe the channel for more videos like this. र युट्युबर बन्ने सपना भएको आफ्नो साथी अथवा फ्यामिली मेम्बर्सलाई चाहिँ यो भिडियो सेयर गर्न नबिर्सिनु।